उनीहरूको नैसर्गिक अधिकार खोज्छ। एउटा पनि उदाहरण प्रतिपक्षी दलको नेताले दिन सक्नु भएन। यो कुण्ठा अभिव्यक्त गर्ने ठाउँ संसद हुनुहुँदैन सभामुख महोदय। संसद त त्यो ठाउँ हो जहाँ प्रमुख प्रतिपक्षी दलको नेताले बोल्दाखेरि सबै मान्य सांसदहरूलाई त्यो भाषण सुनेर बस्ने देशवासीहरूलाई यो चाहिँ प्रमुख प्रतिपक्षी नेताले भनेको ठिक हो है भन्ने फिल होस् र त्यस्तो तर्क होस्, तथ्य होस्, आधार होस् न, तब न प्रमुख प्रतिपक्षी दलको नेता।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सभामुख महोदय, म हिजो बेलुका अटल बिहारी वाजपेयी र नेहरूको सम्बन्धबारे, भारतको लोकतान्त्रिक संस्कृतिबारे एकजना भारतीय राजनीतिक पत्रकार टिप्पणीकारले गरेको टिप्पणी पढ्दै थिएँ र धेरै पल्ट पछि फेरि एकपल्ट अटल बिहारी वाजपेयीले इन्डियाको लोकसभामा सोनिया गान्धीले दिएको जवाब सुन्दै थिएँ। विदेशबाट जहिले पनि जब विदेशी डेलिगेसन आउँथ्यो, अटल बिहारी वाजपेयीलाई राखेर नेहरूले के भन्ने गर्थे भने भारतको सबैभन्दा प्रतिभाशाली सांसद यही हो र यो देशको भारतको भावी प्रधानमन्त्री हो भनेर भन्थे। नभन्दै नेहरूको भविष्यवाणी सफल भयो। र जब प्रमुख प्रतिपक्षी दलका सांसदहरू र आफ्नै पार्टीका सांसदहरूले नेहरूमाथि आक्रमण गर्थे, त्यसबेला अटल बिहारी वाजपेयीले सम्झाउँदै गर्थे कि राजनीतिक कुरा मात्र गर है, प्रधानमन्त्री नेहरूमाथि गरेको आक्रमण चर्को भयो, यसो नगर भनेर भन्ने गर्थे। राजनीतिक संस्कृति भने त यो हो नि। आज हामी प्रमुख प्रतिपक्षी दलको कुण्ठा सुन्न नेपाली जनता ध्यान दिएर बस्छ र हाम्रा कुण्ठा सुन्न नेपाली जनता ध्यान दिएर बस्छ र? मलाई 6-8 महिना अगाडि एउटा अखबारको कार्टुन सम्झना आयो। त्यो कार्टुनमा के देखाएको थियो भन्दाखेरि बाउले टेलिभिजनमा भएको संसदको छलफल हेरिरहेको थियो, छोराले हेर्न लाग्दाखेरि आमाले गाली गरेर छोरालाई लगिन्, सानो बालकलाई के देखाइरह, यसले पनि गाली सिक्छ भनेर। त्यही हो, हाम्रो संसदबाट पत्रकारले जनताले के अपेक्षा गरे, के देखिरहेका रहेछन् भन्ने कुरा यसले व्यक्त गर्दैन, देखाउँदैन। त्यसैले जब प्रतिपक्षी दलको नेता बोल्छ देश बोलेको अनुभव होस् न, जब प्रतिपक्षी दलको नेता बोल्छ जनतालाई हाम्रो भावना बोलेको अनुभव होस् न। सभामुख महोदय, दुःखको कुरा, इन्दिरा गान्धीको पालामा पनि इन्दिरा गान्धीले पनि अटल बिहारी वाजपेयीलाई चाहिँ कुनै पनि सिरियस विषय आउँदा सल्लाह लिन्थिन्। र त्यति मात्र होइन, जब पाकिस्तानसँग लडाइँ भएर बङ्गलादेश बन्यो त्यस बेला अटल बिहारी वाजपेयीले इन्दिरा गान्धीलाई भने यिनी साक्षात दुर्गाकी अवतार हुन् भनेर भने। त्यति मात्र होइन, जब राजीव गान्धी प्रधानमन्त्री भए र काश्मीरको मानव अधिकारको बारेमा संयुक्त राष्ट्रसङ्घमा ठुला थुप्रै प्रश्नहरू उठे, त्यसबेला भारतलाई डिफेन्ड गर्नको लागि अटल बिहारी वाजपेयीलाई पठाइयो। भारतीय डेलिगेसनको नेतृत्व गरेर उनले त्यहाँ बडा गजबले आफ्नो राष्ट्रको प्रतिनिधित्व गरे, डिफेन्ड गरे। यो क्वालिटी हुनु पर्यो प्रतिपक्षी नेतामा, यो क्षमता हुनु पर्यो प्रतिपक्षी नेतामा। राष्ट्रको हित, जनताको हित हाम्रा दलीय आकाङ्क्षाहरू, दलीय इच्छाहरूभन्दा धेरै माथि हुन्छन्। म प्रधानमन्त्री केपी ओलीले जुन अध्यादेश प्रस्तुत गर्नुभएको छ, 6वटा अध्यादेश, तिनीहरूलाई हार्दिकतापूर्वक समर्थन गर्दछु। र के भन्न चाहन्छु भन्दाखेरि आज अर्थतन्त्र संसारको राजनीतिको मुख्य कुरा हो। म एउटा मात्र अहिले विश्व परिस्थितिको बारेमा उदाहरण दिन्छु। 1962मा चीन र भारतको बिचमा लडाइँ भएदेखि आजसम्म 2 महिना अगाडिसम्म भारत र चीनको सम्बन्ध राम्रो थिएन। केही वर्ष अगाडि त सिमानामै मुठभेड भएको थियो, दुवैतिरका सेनाहरू मरेका थिए र भारतीय विश्लेषकहरूले टिप्पणी गरेका छन्, यो 2 महिनामा भारत र चीनको बिचमा जे सम्बन्ध सुधार भएको छ त्यो अकल्पनीय छ। कसरी त्यो सम्बन्ध सुधार हो? किन भन्दा आज प्रत्येक देशको केन्द्रमा अर्थनीति छ। म कहिलेकाहीँ फर्केर हेर्छु, सोभियत सङ्घ किन विघटन भयो? सोभियत सङ्घ राजनीतिक कारणले मात्रै विघटन भएको थिएन। सोभियत सङ्घ विघटन हुनुको पछाडि मूल कुरा आर्थिक कारण थियो। माओले क्रान्ति गरे 1949मा, माओले शासन चलाए, तर माओको शासनको पछिल्लो कालमा आएर संसारले भन्न थालेको थियो चीन एसियाको बिरामी राष्ट्र भनेको चीन हो भनेर। जब देङ सियाओपिङ आए, उनले 4 आधुनिकीकरणको नाममा आर्थिक सुधार गरे र एउटा उनले भनेको भनाइ विश्वविख्यात छ, बिरालो कालो होस् या सेतो मुसा मार्नुपर्छ। आज अर्थतन्त्र र जनताको आर्थिक विकास, जनताको आर्थिक आकाङ्क्षा प्रत्येक देशको केन्द्रीय विषय भएको छ।
ट्रम्पले आएर के भन्यो? मागा भन्न थाल्यो, अर्थात् मेक अमेरिका ग्रेट अगेन। र उसले मेक्सिकोलाई ट्याक्स लाउने घोषणा गर्यो 25%, क्यानाडालाई ट्याक्स लाउने घोषणा गर्यो 25%, एक महिनाको लागि रोकेको छ, कुराकानी गर्दैछन्, तर चिनलाई त लगाएर छोड्यो र भारतलाई पनि लगाउँछु भन्दैछ। यही कुरा हो। भारतले यही विश्व परिस्थिति हेरेपछि भन्यो अब चिनसँग टसल गरेर हुँदैन। किन हुँदैन? किन भन्दाखेरि अहिले बजेट आउनुभन्दा अगाडि भारतमा सरकारी अधिकारीहरूले गरेको, त्यहाँका सम्बन्धित अधिकारीहरूले गरेको आर्थिक सर्वेक्षणले के देखाएर के भन्यो भन्दाखेरि चिनको आपूर्ति र उत्पादन चेनसम्म, श्रृङ्खलासम्म जब भारतको उत्पादन श्रृङ्खला जोडिँदैन तबसम्म भारत पाँचौँ आर्थिक शक्ति बन्ने कुरा नसोचे पनि हुन्छ। त्यसैले भारत एउटा आर्थिक शक्ति बन्न चाहन्छ, उत्पादक शक्ति बन्न चाहन्छ भने चिनको आर्थिक श्रृङ्खलासँग, चिनको उत्पादनसँग भारतले जोडिनुपर्छ। यो भारतीय आर्थिक सर्वेक्षणले जब यो तथ्य भन्यो त्यसपछि अहिले अकल्पनीय, किनभने यही बिचमा भारत र चिनको बिचमा केही वर्षको तथ्याङ्क हेर्नुहोस्, खरबौँ डलरको व्यापार भएको छ। आज अमेरिका पहिलो शक्ति छ आर्थिक रूपमा पनि, सैनिक रूपमा पनि। झन्डै 26, अहिले ठ्याक्कै तथ्याङ्क त आएको छैन, एक डेढ वर्ष अगाडि 25 ट्रिलियन डलर चाहिँ उसको कुल जिडिपी छ भनेर भनिन्थ्यो भने अहिले त्यो 26 पुग्यो भनिन्छ। चिनको 18 ट्रिलियन डलर थियो भनिन्थ्यो भने आज त्यो 20 पुगेको भनिन्छ। अमेरिका पहिलो आर्थिक शक्ति र पहिलो सैनिक शक्तिको रूपमा रहेको छ भने चीन दोस्रो आर्थिक शक्ति र तेस्रो सैनिक शक्तिको रूपमा रहेको छ। भारत पाँचौँ आर्थिक शक्ति र चौथो सैनिक शक्तिको रूपमा रहेको छ। र भारतले के परिकल्पना गरेको छ, उनीहरू के भन्दैछन् भन्दाखेरि यो दशकको अन्तिमसम्ममा अबको 5-6 वर्षपछि भारत तेस्रो आर्थिक शक्ति बन्नेछ भनेर भनेका छन्। र आज हामीले के मान्नुपर्छ भने संसारमा जति पनि औद्योगिक उत्पादन हुन्छ त्यसको झन्डै 1/3 चिनले उत्पादन गर्छ, अर्थात् 31% भन्दा बढी चिनले उत्पादन गर्छ। र यो श्रृङ्खलासँग र चिनलाई के भनिन्छ भन्दाखेरि चिनलाई विश्वको कारखाना भनिन्छ। यो श्रृङ्खलासँग जब भारतको इकोनोमी जोडिँदैन त्यस बेलासम्म भारत अर्को आर्थिक शक्तिको रूपमा अगाडि बढ्न सक्दैन, उसको उदय हुन सक्दैन आर्थिक शक्तिको रूपमा। भनेपछि अहिले चीन र भारतले सम्बन्ध सुधारिरहेका छन्। त्यसैले आर्थिक विकास मुलुकको केन्द्रीय नारा भएको छ। त्यो चिनको लागि, त्यो भारतको लागि, त्यो अमेरिकाको लागि, त्यो युरोपको लागि, त्यो मेक्सिको लागि, त्यो क्यानाडाको लागि, र यो त्यत्तिकै सत्य हो नेपालको लागि पनि। अब राजनीतिक नारामा र राजनीतिक प्रतिद्वन्द्वितामा, राजनीतिक विचारको बन्धनमा आजको विश्व छैन। आज प्रत्येक शासनको केन्द्रीय लक्ष्य भनेको आफ्ना जनतालाई कसरी समुन्नत बनाउने, कसरी सुखी बनाउने, कसरी समृद्ध बनाउने, त्यो कुरा नै आज सबै प्रकारका शासन प्रणालीहरूको रूपमा मुख्य नारा त्यही भएको छ, मुख्य उद्देश्य त्यही भएको छ। चीनमाथि नाकाबन्दी लागेको छ केही वर्षदेखि आर्थिक रूपमा, कि त्यहाँ उत्पादन गरेको कुरा आउन दिन्न, त्यहाँबाट कारखाना हटाऊ भनेर अमेरिकनहरूलाई दबाब दिएको छ र त्यो मौका भियतनामले उपयोग गरिरहेको छ, त्यो मौका मेक्सिकोले उपयोग गरिरहेको छ, त्यो मौका कम्पुचियाले उपयोग गरिरहेको छ। र चिनियाहरूले पनि के देख्यो भने आज बडा आवश्यकताले दल माने भूराजनीति र आवश्यकताले ठुला ठुला देशलाई पनि नजिक ल्याउँदो रहेछ। चिनसँग पुँजी छ, चिनसँग प्रविधि छ, भारतसँग पुँजी पनि छैन, प्रविधि पनि छैन। यही कारणले गर्दा आज चीन र भारत अगाडि बढिरहेको छन्। चिनको पुँजी र प्रविधि भारतलाई चाहिएको छ। भारतको बजार अमेरिका युरोपले नाकाबन्दी लाउँछन् भने भारतको संसारको सबभन्दा ठुलो बजार, सबभन्दा धेरै जनसङ्ख्या भएको देश, त्यो बजारमा म आफूले जाने उपाय चिनले खोजिरहेको छ। त्यसैले आर्थिक आवश्यकता आज मुलुकहरूको एकताको लागि भूराजनीतिको आवश्यकता बनेको छ, भिजन बनेको छ। त्यसैले म प्रधानमन्त्री केपी ओलीलाई जे अहिले 6वटा अध्यादेश मार्फत 29वटा कानुनमा जुन संशोधन गरेर उहाँले संसदमा प्रस्तुत गर्नुभएको छ त्यसको लागि बधाई दिन चाहन्छु। म दुईटा कुराको लागि प्रधानमन्त्रीलाई बधाई दिन चाहन्छु। एउटा यही अध्यादेशको लागि, अर्को उहाँले केही समय अगाडि गरेको चीन भ्रमणमा जुन बीआरआई फ्रेमवर्कको सहमति गर्नुभयो त्यसको लागि। यी दुइटै कुराको ठिक ढङ्गले उपयोग गर्न सक्यौँ भने हाम्रो देश अगाडि जान्छ। आज युवाहरू गएको गएछन् विदेशमा, के गरेर रोक्नुहुन्छ? मैले यो अध्यादेश ल्याइसकेपछि आइटीमा काम गर्ने केही युवाहरूको वक्तव्य पढेको छु, इन्टरभ्यू हेरेको छु। मैले यसपछि चेम्बर अफ कमर्स र उद्योग वाणिज्य सङ्घको स्टेटमेन्ट हेरेको छु, मसँग यहाँ छ।
ती सबैले स्वागत गरेका छन्। प्रधानमन्त्री भन्नुहोस् न, यो 29वटा कानुनमा प्रधानमन्त्रीले ल्याउनु भएको 29वटा कानुनमा प्रचण्डजीले देखाउन सक्नु पर्यो यो कानुनले चाहिँ जनताको बेहित गर्छ, जनतालाई हित गर्दैन, जनताको अधिकार खोज्छ। उहाँ अध्यादेश कसरी ल्याइयो भन्नुहुन्छ, उहाँ सदा अध्यादेश आएको छ र म त्यतातिर जान चाहन्न, तर म एउटा उदाहरण दिन चाहन्छु। भारतमा लोकसभामा विचाराधीन बिल हुँदाहुँदै थुप्रै अध्यादेश आएको छ, लिस्ट चाहिन्छ भने म दिन्छु। भारतको राज्यसभामा विधेयकहरू थुप्रै विचाराधीन हुँदाहुँदै अध्यादेश आएको छ, लिस्ट चाहिन्छ भने म दिन्छु। भारतको लोकसभाले पारित गरेर राज्यसभामा गएको अथवा राज्यसभाले पारित गरेर लोकसभामा पठाएको बिल विचाराधीन हुँदाहुँदै अध्यादेशहरू आएको छ। कहाँबाट ल्याइन्छ भनेर भन्ने अलिकति खोजेर त आउनु पर्यो नि। प्रमुख प्रतिपक्षी दलको नेताले प्रधानमन्त्रीमाथि आरोप र आक्रमण गर्दाखेरि त्यो तथ्यमा आधारित हुनु पर्यो। त्यसैले यो संवैधानिक अधिकार हो। निश्चय पनि अध्यादेशमा आएका बुँदाहरूले, अध्यादेशका दफाहरूले यदि नेपाली जनताको अधिकार खोज्छ, नेपाली जनताको अहित गर्छ, नेपालको सार्वभौम सत्ता र नेपालको राष्ट्रिय हितमाथि चोट पुर्याउँछ भने उहाँले देखाएर भन्नुहोस्, म पनि त्यसलाई समर्थन गर्छु। होइन भने कुण्ठा र छटपट्टि प्रधानमन्त्री पद फुत्केको कुण्ठा अनि भुङ्ग्रोबाट के अरे तावामा परेको माछा उफ्रे जस्तो उफ्रेर के गर्नु, केही अर्थ छैन यसको। जनतालाई क्रन्दन होइन, जनतालाई समाधान चाहिएको छ, जनतालाई आरोप होइन, जनतालाई बाटो चाहिएको छ। आज हामीले धेरै कानुनी अडचनहरू कायम हुँदा हुँदै पनि औपचारिक त झन्डै 60-69 अरब कति औपचारिक रूपबाटै आएको छ IT बिजनेसबाट, तर अनौपचारिक तथ्याङ्क समेत जोड्ने हो भने झन्डै 1 खरब रुपियाँ IT बिजनेसबाट हाम्रा युवाहरूले भित्राएका छन्, हाम्रा नेपाली युवाहरूले भित्राएका छन्। यो सम्भावनालाई प्रयोग गर्ने कि नगर्ने? हामीले पनि आफ्नो सांसदहरूले फर्केर हेर्नुपर्छ। वर्षौँदेखि विधेयकहरू थन्केका छन्, हामीले विधेयकलाई गतिका साथ पास गर्न सकेका छैनौँ। तर अर्थतन्त्र शिथिल छ, यहाँ अर्थमन्त्री हुनुहुन्छ, केही केही सुधार देखे पनि अहिले पनि अर्थतन्त्र शिथिलताबाट उम्किसकेको छैन। उम्कोस् कसरी? योभन्दा अगाडि मान्य प्रचण्डजी प्रधानमन्त्री हुँदा, उहाँकै अर्थमन्त्री हुँदा, उहाँकै पार्टीको अर्थमन्त्री हुँदाखेरि मैले यहाँबाट उभिएर भनेको थिएँ, जे राजस्वको लक्ष्य राखिएको छ यो महत्त्वाकांक्षी भयो, यसको आधार छैन, कमसेकम 1.5-2 खरब राजस्व उठ्दैन, त्यति राजस्व पनि उठ्दैन, भन्सार पनि उठ्दैन, त्यति अनुदान पनि आउँदैन। त्यसैले यो 18 खर्बको बजेट तथ्यमा आधारित छैन। त्यही बजेटको भार अहिलेको अर्थमन्त्रीले बोक्नु परेको छ। त्यो बजेटको अङ्कको आधारमा योजनाहरू हालिदिएको छ, स्रोत सुनिश्चितता गरिदिएको छ, पैसा छैन। अनि त्यसको दोष अहिलेको सरकारले बोक्नुपर्ने, अहिलेको अर्थमन्त्रीले बोक्नुपर्ने? फर्केर हेर्नुहोस् आफूलाई। राजनीति भनेको तथ्यमाथि उभिएर गरौँ, राजनीति भनेको तर्कमाथि उभिएर गरौँ, राजनीति भनेको आधारमाथि उभिएर गरौँ। तपाईँ आफै पटक पटक प्रधानमन्त्री भइराख्नु भएको छ, अहिले प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ। जब तपाईँ बोल्नुहोस् न, हामी सत्तापक्षमा बस्नेहरूलाई के लागोस् भन्दा यो त प्रमुख प्रतिपक्षी दलको नेताले ठिकै भनेको है भन्ने फिल होस् न। एउटा सेन्टेन्स चित्त बुझ्या होइन। लामो लिखित भाषण पढ्नुभयो, ठिक छ, प्रमुख प्रतिपक्षी दललाई सरकारको आलोचना गर्ने अधिकार हुन्छ। हामीले प्रमुख प्रतिपक्षी दलले सरकारको समर्थन गरिदियोस्, प्रशंसा गरिदियोस् भनेर अपेक्षा पनि गरेको होइन। त्यस्तो अपेक्षा संसदीय प्रणालीमा गर्न पनि सकिँदैन। तर आलोचना तथ्यमाथि त होस्, आलोचना आधारहीन त नहोस्, आलोचनाले सत्यलाई इङ्गित त गरोस्। यो सत्य र तथ्य भने त कस्तो भयो भने यसको र प्रचण्डजीको भेटै नहुने, कहिले पनि भेट नहुने उहाँहरूको। जहाँ सत्य छ त्यहाँ प्रचण्ड र माओवादी पार्टी छैन, जहाँ तथ्य छ त्यहाँ प्रचण्ड र माओवादी पार्टी छैन, जहाँ जनताको आकाङ्क्षा छ, बहुसङ्ख्यक जनताको आकाङ्क्षा, त्यहाँ माओवादी पार्टी छैन। भएदेखि मुलुकको अर्थतन्त्र विकासको लागि, मुलुकको आर्थिक पुनरुत्थानको लागि, मुलुकमा उद्योग धन्दा बढोस् भनेर ल्याएको यो अध्यादेशको कुन चाहिँ मुद्दामा विरोध गर्नुपर्ने ठाउँ छ? गरौँ छलफल। उद्योगपतिले स्वागत गर्ने, युवाहरूले स्वागत गर्ने, सारा जनताले स्वागत गर्ने, प्रचण्डजीलाई अरुचि हुने। बडा के भयो यो प्रमुख प्रतिपक्ष र जनताको त भेटै नहुने। जानुहोस्, भाषण गर्नुहोस्, घुमेर आउनुहोस्, मलाई जनताको भावना मैले बुझाएको छु भनेर भन्नुहोस्, केही छैन। त्यो अधिकार तपाईँलाई छ, जनताबाट निर्वाचित भएर आउनु भएको छ। अहिले पनि एउटा रेस्पोन्सिबल पोस्ट हो, संवैधानिक पोस्ट हो प्रमुख प्रतिपक्षी दलको नेता भनेको। र के पनि हो भन्दाखेरि वेटिङ प्राइम मिनिस्टर पनि हो। जो प्रमुख प्रतिपक्षी दलको नेता हुन्छ त्यसलाई प्रधानमन्त्री पदको स्वाभाविक दावेदारको रूपमा पनि हेरिन्छ। अनि प्रधानमन्त्री पदको स्वाभाविक दावेदारले यसरी तथ्यहीन कुराहरू कुण्ठा व्यक्त गरेर मुलुक अगाडि जान्छ, जाँदैन। सभामुख महोदय, म टुङ्ग्याउँछु, म टुङ्ग्याउने ठाउँमा आइपुगेँ। जब नेहरू मरे, अटल बिहारी वाजपेयीले बडा भावुक र उदास भएर पार्लियामेन्टमा भने, एउटा सपना चकनाचुर भयो, एउटा मिठो गीतको अन्त भयो, एउटा उज्यालो ज्योति अनन्तमा बिलायो। सिक्नुहोस्, हामीले यो पार्लियामेन्टमा यस्ता मान्छेहरू खोजेको, यस्ता नेताहरू खोजेको, चाहे त्यो प्रतिपक्षमा होस् चाहे त्यो सत्ता पक्षमा होस्, उसले बोल्दाखेरि देश बोलोस्, उसले बोल्दाखेरि जनताको भावना अभिव्यक्त होस्, उसले बोल्दाखेरि देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले यो चाहिँ नेता नेपालीले जन्माए भनेर गर्व गर्न सकोस्। त्यसैले म प्रमुख प्रकारको अङ्ग होइन भन्नुहोला, तर यो संसदको अङ्ग हो, यो सिस्टमको अङ्ग हो, एउटा सिस्टमको जिम्मेवार पक्ष हो तपाईँ। त्यसैले यो अध्यादेशले मुलुकको अर्थतन्त्रलाई अगाडि बढाउने, मुलुकको भविष्यलाई अगाडि बढाउने, मुलुकबाट बाहिरिन लागेका युवाहरूलाई यही नेपाली माटोमा तिम्रो सपना फल्छ फुल्छ बस्छ भनेर बाटो देखाउने अध्यादेश हो। त्यसैले यो अध्यादेशलाई अलिक फराकिलो ढङ्गबाट हेर्नुहोस्, फराकिलो क्षितिजबाट हेर्नुहोस्। काग तलबाट उड्छ, गिद्ध र चिल माथिबाट उड्छ। त्यसैले उसले धेरै कुरा देख्छ। तपाईँ कावा खानुहुन्छ भने म सक्छु सभामुख महोदय, कावा खानुहुन्छ भने क्षितिजमा अझ माथि खानुहोस् र तथ्यहरूलाई गहिराईबाट हेर्नुहोस्, उचाइबाट हेर्नुहोस् र सत्यलाई हृदयङ्गम गर्नुहोस्।
मान्य सदस्य, समय सकियो।
अन्तमा फेरि पनि पक्ष विपक्ष नबन्नु, यो अध्यादेशलाई कार्यान्वयन गर्ने दिशामा तपाईँ र तपाईँको दलले मतदान गरोस्, गर्ला भन्ने अपेक्षा गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।